गाईको मुत खाँदा कोरोना निको हुन्छ भन्नेहरूलाई चाहिँ केही गर्न नसक्ने। हामीले हाम्रो पवित्र धर्मशास्त्र बाइबल अनुसार प्रचार गर्दाखेरि परमेश्वरको सेवकहरूलाई अठाइने। हामी त्यहाँ नेपालमा आएर केही गर्न सक्दैनौँ, तर हामी यहाँबाट अन्तर्राष्ट्रिय कोर्टमा चाहिँ नेपाल सरकारको विरुद्धमा हामी पनि कारबाही अगाडि बढाउँछौँ, हामी पनि मुद्दा हाल्छौँ, केस गर्छौँ, इन्टरनेसनल कोर्टमा केस गर्छौँ, यहाँ क्यानेडियन गभर्मेन्ट, अमेरिकन गभर्मेन्ट, हामी सबैतिर केस गर्छौँ। कोरोना भाइरस जस्ता रोगहरू चाहिँ नि येशूको प्रार्थनाद्वारा, परमेश्वरसँग प्रार्थनाद्वारा, येशूको रगतले ठिक हुन्छ। जय मसीह सबैजनामा। म सामुएल शर्मा क्यानडा बाट। म तपाईँहरूको माझमा केही कुराहरू राख्नको लागि आएको छु। भर्खरै एउटा न्युज हामीले सुन्यौँ नेपालमा, मेरा मित्र केशव आचार्य जो अहिले पुलिसले पक्रेको छ, अनि यो पक्राउनुमा चाहिँ अरूको हात होइन, हाम्रो विश्वासी जसलाई उहाँको कामहरू मन परेनन् उहाँहरूले गर्दा पक्राउ खाएको कुराहरू छ। हामी आज एउटा कुरा के छ भने नि, नर्क चाहिँ हामीलाई अरूले लाँदैन, संसारको मान्छेले नि हामीलाई नर्क लाँदैन। नर्क चाहिँ नि हामीलाई हाम्रै विश्वासीहरूको कारणले आज स्वर्गको बाटोहरू छेकेको कुरा छ। अनि केशव आचार्यको गल्ती के थियो? उहाँले परमेश्वरको वचन बोल्नुहुन्छ, बाइबल सम्मत बोल्नुहुन्छ, अनि उहाँले जे काम गर्नुभएको छ बाइबल सम्मत गर्नुहुन्छ। तपाईँ जो अगुवाहरू हुनुहुन्छ, जो उहाँको विरुद्धमा हुनुहुन्छ, तपाईँहरूले बाइबल पढ्नुहुन्छ होइन? बाइबलको ज्ञान छ भने नि तपाईँहरूलाई थोरै मात्रै परमेश्वरको भय राख्नुहुन्छ भने नि इन्साफ नगर्नुहोस् प्रियहरू। यो समयमा तपाईँहरू क्रिस्टको आगमन नजिक छ। कुन समय हो फेरि म तपाईँलाई भन्दिनँ, म जान्दिनँ पनि, तर क्रिस्टको समय नजिक छ। इन्साफको तराजु जब उहाँले तौलिनुहुन्छ नि, त्यतिखेर हामी नापिनुपर्छ। बाइबलमा लेखेको कुराहरू गर्नु के हाम्रो लागि अपराध हो? एकचोटि येशूले एउटा उदाहरण दिनुहुन्छ, तपाईँका चेलाहरू चाहिँ यसो गर्छन् उसो गर्छन्, सबात दिनलाई मान्दैनन् भनिकन शास्त्री र फारसीहरूले आरोप लाउँदाखेरि प्रभुले भन्नुहुन्छ, यदि कुनै आफूले माया गरेर पालेको एउटा जनावर, एउटा गोरु इनारमा खस्यो भने त्यसलाई बचाउनु राम्रो हो कि मर्न दिनु राम्रो हो भनिकन येशूले भन्नुहुन्छ। एउटा बिरामीको लागि चङ्गाइको प्रार्थना गर्नु, बाइबल सम्मत तरिकाले चाहिँ परमेश्वरको वचन घोषणा गर्नु के हो? त्यो अपराध हो? तपाईँहरू कुन चाहिँ बाइबल छ तपाईँहरूको हातमा, कुन चाहिँ परमेश्वरको वचन छ जुन तपाईँहरू बुझ्न सकिराख्नु भएको छैन? सेवाकाई गरेको कति वर्ष भइसक्यो, तपाईँहरूलाई एउटै चिन्ता छ, मेरो मण्डली कतै भाग्ने हो कि, विश्वासीहरू हराएर जाने हो कि, मेरो रोजीरोटी खोसिने हो कि भन्ने चिन्ताले तपाईँहरूलाई पिरोलेको मात्रै हो। यो आफ्नो भेडाहरूलाई असल खुराकी दिनुहोस्, कहीँ पनि जाँदैन। जब खुराकी दिन सक्नुहुन्न नि, हामीले बाँधेको पशु पनि नि जब हामी राम्रो खुराकी दिँदैनौँ नि, पशुले दाम्लो चुडाएर चाहिँ बाली खान जान्छ। विश्वासी बाँच्न चाहन्छ, तर तपाईँले मार्दै हुनुहुन्छ। बाइबल पढ्नुहुन्छ त? प्रेरितको पुस्तकमा प्रेरित 19:12 चाहिँ पाउलले गरेको कामहरू तपाईँहरूलाई थाहा छैन? के पाउललाई तपाईँ विश्वास गर्नुहुन्न? पाउलले पछ्यौराहरू छुँदा रुमालहरू पनि छुएर चाहिँ रोगीलाई प्रार्थना गर्दा रोगीहरू चङ्गाइ भएको त्यो हामी पाउँछौँ त। कि तपाईँले बाइबललाई विश्वास नगर्नु पर्यो? कि बाइबललाई विश्वास गर्नुहुन्छ भने यस्तो आरोपहरू लाएर आफ्नै दाजुभाइहरूलाई जो परमेश्वरको राज्यमा दिनरात खटेका छन् उनीहरूलाई दुःख नदिनुहोस् प्रियहरू, दुःख नदिनुहोस्। अगुवाहरू, तपाईँहरू इसाई समाज के के समाज भनेर दुनियाँ खोलेर बस्नुभएको छ, तर तपाईँहरू ती भित्रको भलाइ गर्न जान्नुहुन्न भने जगतको भलाइ चाहिँ कसरी गर्नुहुन्छ? गम्भीर आरोप लाग्यो भनेर नभन्नुहोस्। तपाईँहरूलाई पनि एवारनेस गर्ने, समाधान गर्ने, सावधानी पूर्वक चलाउने हामी जस्तै विश्वासी, साधारण विश्वासीहरू त हौँ। तपाईँहरूलाई चित्त बुझ्दैन भने नेपालमा हुनुहुन्छ त रोबर्ट कार्थर जस्तो चाहिँ अगुवा हुनुहुन्छ, जसले चाहिँ आजको उमेरसम्म चाहिँ प्रभुको सेवाकाई दिनरात गरिराख्नु भएको छ। उहाँसित सल्लाह लिनुहोस् न, उहाँले तपाईँलाई कहिले पनि गलत सल्लाह दिनुहुन्न। त्यस्तो अगुवाहरूको सल्लाह लिनुहोस् तपाईँ।
कमसेकम सिपी गहतरातलाई भन्नुभएको पनि उहाँले एउटा निष्कर्ष निकाल्नुहुन्थ्यो होला। पवित्र आत्माको दान वरदान चलाउनु के गलत कुरा हो? पवित्र आत्माको दान वरदान तपाईँहरू मलाई दिएको होइन परमेश्वरले? के जनावर कसैलाई दिनुभएको छ? अनि पवित्र आत्माले दिएको दान वरदान अनुसार काम गर्नु परमेश्वरको इच्छा हो कि होइन? अनि प्रष्टसँग चाहिँ पत्रुसहरूले त्यो समय भनेका छन्, हामीले मान्छेको कुरा सुन्नुभन्दा हामी परमेश्वरको कुरा सुन्न मन पराउँछौँ। अनि केशव आचार्यले नि तपाईँहरूको कुरा सुन्नु भएन, यसमा तपाईँहरूले गुनासो हो, उहाँले परमेश्वरको कुरा सुन्नुभयो। म पनि घोषणा गर्छु, कोरोना भाइरस जस्ता रोगहरू चाहिँ नि येशूको प्रार्थनाद्वारा, परमेश्वरसँग प्रार्थनाद्वारा येशूको रगतले ठिक हुन्छ। पास्टर टोड जस्तो चाहिँ विश्वमा मान्छे 527 जना मरेका मान्छेहरूलाई बिउताको पास्टरहरू छन्। तपाईँहरूको अगाडि त उनीहरूले गऱ्यो भने त तपाईँहरू त उनीहरूलाई चाहिँ के के गर्नुहुन्छ होला है? म एकदम आक्रोशमा पनि छु, तपाईँहरूले यसो गर्नु नहुने हो। अनि नेपाल सरकार, नेपाल एउटा सेकुलर राज्य होइन, गाईको मुत खाँदा कोरोना निको हुन्छ भन्नेहरूलाई चाहिँ केही गर्न नसक्ने। हामीले हाम्रो पवित्र धर्मशास्त्र बाइबल अनुसार प्रचार गर्दाखेरि परमेश्वरको सेवकहरूलाई अठाइने। म यहाँबाट आग्रह गर्छु नेपाल सरकारलाई कि केशव आचार्यलाई तत्काल रिहा गरियोस्। हामी त्यहाँ नेपालमा आएर केही गर्न सक्दैनौँ, तर हामी यहाँबाट हामी अन्तर्राष्ट्रिय कोर्टमा चाहिँ नेपाल सरकारको विरुद्धमा हामी पनि कारबाही अगाडि बढाउँछौँ, हामी पनि मुद्दा हाल्छौँ, केस गर्छौँ, इन्टरनेसनल कोर्टमा केस गर्छौँ। यहाँ क्यानेडियन गभर्मेन्ट, अमेरिकन गभर्मेन्ट, हामी सबैतिर केस गर्छौँ। इन्टरनेसनल कोर्ट जस्टिसको लागि हामी अपिल गर्छौँ। तपाईँहरूले एउटा परमेश्वरको सच्चा छोरोलाई थुनेर राख्नु पाउनुहुन्न, नेपाल पुलिसले थुनेर राख्न पाउँदैन। सेकुलर राज्य भनेर चाहिँ धर्मको नाममा तपाईँहरूले सतावट गर्न मिल्छ? मुस्लिमलाई केही नगर्ने, बुद्धिस्टलाई केही नगर्ने, हिन्दूलाई केही नगर्ने, उनीहरूले जे गरे पनि हुने। हामीले हाम्रो बाइबल समेत हाम्रो चर्चभित्र हामीले प्रार्थना गर्दाखेरि तपाईँहरूले पक्रिन मिल्छ? पोखराको एसपी दानबहादुर कार्कीज्यू, हामी विनम्र अनुरोध गर्छौँ, उहाँलाई तुरन्त रिहा गरियोस्। हामी नेपाल पुलिसको विरुद्धमा हामी यहाँ केस गर्छौँ अन्तर्राष्ट्रिय कोर्टमा, तपाईँले यदि छोड्नु भएन भने। नेपालको क्रिस्चियन लिडरहरू जसलाई पवित्र आत्माको काम मन पर्दैन, जसलाई येशूले गर भनेको चेलाहरूलाई दिएको अधिकार प्रयोग गरेर हामीले परमेश्वरको काम गरेको मन पर्दैन, तपाईँहरू कुन लेभलमा हुनुहुन्छ अनि के सोचेर तपाईँ परमेश्वरको काम गर्दै हुनुहुन्छ? बदनाम हामीले होइन, बदनाम तपाईँहरूले गर्दै हुनुहुन्छ। दाजुभाइमा एक हुने कुरा, एकतामा हुने कुरा, युनिटीमा रहने कुरालाई तपाईँहरू आफैले बिथोल्नु भएको छ। मत्ती 10:8 लेखेको छैन, रोगीलाई निको पार, मरेकालाई बिउताऊ, कुँजेलाई सिधा पार लेखेको छैन? अनि हामीले बाइबल सम्मत काम नगर्नु? मर्कुस 16:18-19 लेखेको छैन? लुका 10:19 लेखेको छैन? प्रकाश 2:10 लेखेको छैन? अनि हामीले बाइबल सम्मत काम गर्दा तपाईँहरूलाई किन यस्तो टाउको दुखाइ? तपाईँहरू पनि त्यो वरदान माग्नुहोस्। आज कुलपितको सेवाकाई पर्याप्त छैन। चर्चभित्र बुरुक बुरुक उफ्रिनु मात्रै सेवाकाई गर्नु होइन, सेवाकाई त बाहिर गर्नु हो। चर्चभित्र त एउटा हाम्रो पारिवारिक भेटघाट हो, एउटा चाहिँ परिवारसँगको एकता हो, मिलाप हो। हाम्रो जो चर्चभित्रको मिलाप एकतालाई हामीले बाहिर प्रकट गर्नु चाहिँ हामीले काम गर्नु हो र मानिसहरूलाई सुसमाचार सुनाउनु नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। आज नेपाली इसाईहरू जति पनि हुनुहुन्छ, क्रिस्टमाथि विश्वास एक हुनुहोस् र केशव आचार्यको रिहाईको लागि तपाईँहरू जानुहोस्। परमेश्वरको छोरोको अझै पनि नेपाल देशलाई खाँचो छ, नेपाली जगतलाई खाँचो छ। हामी विदेशमा बस्ने प्रभुका छोराछोरीहरू केशव आचार्यको साथमा छौँ। हामी पवित्र आत्माको विरोध गर्दैनौँ, परमेश्वरको वचनको विरुद्धमा छैनौँ। यसकारण हामी उहाँसित एक छौँ। जो परमेश्वरको वचनको विरुद्धमा छ, जो परमेश्वरको वचनअनुसार चल्न चाहँदैन, जो हामीसँग रहने पवित्र आत्मालाई आदर गर्दैन, हामी उहाँहरूको साथमा छैनौँ। हामी केशव आचार्यको साथमा छौँ। केशव आचार्य जस्ता अझै थुप्रै नेपाली जगतमा जन्मिनु आवश्यक छ। क्रिस्टको राज्य फैलाउनु आवश्यक छ।
तपाईँ जो पनि हुनुहुन्छ कुलपितको सेवाकाई गर्ने र चर्चभित्रको आफ्नो सेवाकाईलाई फलिफाप देख्ने, सावधान रहनुहोस्। परमेश्वरको राज्य नजिक छ। तपाईँको स्थान भोलि हामी तपाईँलाई चिन्ने जान्ने, तपाईँको स्थान तल हामीले देख्नु पर्दाखेरि राम्रो लाग्दैन। हामी सबैजना परमेश्वरको राज्यमा उहाँको छोराछोरीको हकदार भएर उहाँको सिंहासनको वरिपरि हामी सबैजना भेट्न पाऊँ। एकअर्काको विरुद्धमा गनगनका कुराहरू अहिले नै हटेर जानुपर्छ। एकता जरुरी छ, एकतामा आउनुहोस्। हामी यहाँ हेर्दैछौँ, केही दिन हेर्छौँ, यदि नेपाल सरकारले छोडेनछ भने हामी पनि यो ठाउँमा बसेर हामी उहाँको लागि प्रयास गर्छौँ। हामी उहाँको लागि हाम्रो ठाउँबाट हुन सक्ने सबै कुरा गर्छौँ। दिनुपर्छ नेपाल सरकारले जवाब। सेकुलर स्टेट त्यसै घोषणा गरेर पाइन्छ? सेकुलर स्टेट हो भने सेकुलरिजमका कुराहरू त्यहाँ लागू हुनुपर्छ। कसैले त बोल्नु पर्यो नि। हामी नेपाली इसाईहरूको लागि कानमा तेल हालेर बस्ने समय छैन। जब हाम्रो दाजुभाइहरूलाई अप्ठ्यारो पर्छ नि, हामी कानमा तेल हालेर बस्नु हुँदैन। हामी बोल्नुपर्छ। अन्यायको विरुद्धमा हामी लड्ने र बोल्ने उहाँको छोराछोरी पनि हौँ। अन्याय सहने होइन। क्षमाका कुरा अलग कुरा हो। हामी क्षमा दिन सक्ने हृदय हामीलाई क्रिस्टले दिनुभएको छ, हामी क्षमा दिन सक्छौँ। तर अन्याय सहनु हाम्रो लागि होइन। प्रभुले भन्छ तिमीहरू त स्वर्गदूतको पनि इन्साफ गर्ने छोराछोरी हो भनेर। हामी त्यो अधिकारसँग उहाँले राख्नुभएको छ। त्यसैले तपाईँहरू सबैजना एकतामा आउनुहोस् अनि लड्नुहोस्। परमेश्वरले चलाएको र नचलाएको चिनिन्छ। परमेश्वरले चलाएको धेरै चेला बनाएर बढ्छ, धेरै भेडाहरू जम्मा गर्छ, आफ्नो परवाह गर्दैन। उहाँले गर्नुभएको छ, हामीले देखेको छौँ, उहाँको सेवाकाई हेरेको छौँ। अनि तपाईँहरू उहाँको विरोध नगर्नुहोस्। आज संसारले हाम्रो विरोध नगरोस् नगरोस्, तर हाम्रै दाजुभाइले आफ्नो भाइहरूको विरोध गर्दैछ। यो अन्तिम दिनको चिन्ह हो। भाइले भाइलाई चाहिँ सुम्पिन्छ दुश्मनको हातमा भनेको कुरा चाहिँ यहाँ लागू हुँदैछ। आजलाई उहाँलाई थुन्ने, उहाँलाई पुलिसले पक्राउन सक्ने त्यो अवस्थामा पुर्याउने चाहिँ नि बाहिरको मान्छे होइन है। यो चाहिँ नामधारी क्रिस्चियनहरू, नामधारी अगुवाहरू जो कुलपितले आफ्नो भविष्य देख्नेहरू छन्, उनीहरूले गरेको कुरा हो। केशव आचार्य, तपाईँलाई हामी सल्युट गर्छौँ, अझै अगाडि बढ्नुहोस्। यी त साधारण कुराहरू हुन्। क्रिस्टको राज्यमा दुःख कष्ट अझै धेरै सहनुपर्छ। हाम्रा पुर्खाहरूले अझै धेरै दुःख कष्टहरू सहेको छन्। हामी हाम्रै प्रभुलाई मात्रै हेरेर हेर्न सक्छौँ, हाम्रै प्रभुको उदाहरण दिन सक्छौँ हाम्रो जीवनमा। पत्रुसले जब पत्रुसलाई पक्रियो अनि पत्रुसले यसरी भन्छन्, म प्रभु जस्तो मर्ने योग्यको छैन भनिकन उल्टो टाँगिएर आफ्नो मर्ने इच्छा व्यक्त गरेका छन्। के आज हामीलाई त्यो पत्रुस जस्तो हुनु आवश्यक छ? आज हामी त्यो पत्रुस जस्तो बन्नु आवश्यक छ, चट्टान बन्नु आवश्यक छ क्रिस्टको लागि। धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। इनाम तपाईँको तय छ स्वर्गमा। हाम्रो प्रार्थना छ, संसारको कुनै पनि कुराले तपाईँलाई हानि गर्न सक्ने छैन। हामी निरन्तर प्रार्थना गर्नेछौँ। हुन्छ त, सबैजनाले यो विषयमा पहल कदमी लिनुहुनेछ। एउटा सच्चा परमेश्वरको छोरोलाई तपाईँहरू सबैले साथ दिनुहुनेछ। हामी क्रिस्चियनहरू एकताको कुराहरू गर्छौँ, तर हामी बेमौलमा बेएकतामा रहेको छौँ। हामी फेरि एकतामा आउनुपर्छ। अनि नेपाली जगतबाट विश्वले पनि एउटा राम्रो पाठहरू सिक्न सकेको होस्। नेपाली जगतलाई देखेर पनि थुप्रैको हौसलाहरू, नेपाली जगतमा रहेका इसाईहरूको हौसला देखेर थुप्रैको मनोबल बढेको होस्, गिरेको नहोस्। हुन्छ, तपाईँहरू सबैलाई जय मसीह।